To our new vlog. आज चाहिँ हामी छौँ मुर्गा हाउस, मुर्गाको टङ्गडी पाउने ठाउँ
केएफसी, केएफसी। हामी चाहिँ केएफसी खान लागेको है।
है। सो धेरै पछि हामी चाहिँ बाहिरको यसरी खाइरहेछौँ। उसको चाहिँ डाइटिङ भएदेखिबाट यसरी बाहिर खाना खान पाएको थिएन। आज चाहिँ कहाँबाट जोस चढ्यो हो, खाना पाइरहेको छ जोस मैले नि।
खानु पाइरहेको यो चाहिँ यसमा छोपेर खाने।
This is ketchup. यस्तो गरेर खाइदिन्छु।
यसमा।
यो बर्खाकोले अनि हाम्रो दोलखाको यात्राले होइन, घाँटी दुखेर ज्वरो आएर 3-4 दिन ढलेर भिडियो पनि एकदम ढिलो हाल्नु पाएँ होइन। मैले चाहिँ लगातार रेगुलर हाल्छु पार्ट पार्टमा भनेर सोचेको थिएँ, तर सन्चो नभएर चाहिँ मैले हाल्नै पाइनँ। दुईजना थलो पऱ्यो, आउँदाखेरि पुरै भिज्दै भिज्दै आएको हामी चाहिँ हप्याक भएको। हामी चाहिँ
म त झन्
आज चाहिँ अलिक फ्रेस भएर आएको, फेरि आज यस्तो कोल्ड त्यो पनि आइस हालेर खाँदै हुनुहुन्छ, फेरि हप्याक हुन्छ तिमी।
आज नि फेरि
अनि सो आज हामी चाहिँ हाम्रो चाहिँ भिडियोहरू कतिपय भिडियोहरूमा इस्युहरू आइरहेछ, कपिराइट यताउता आइरहेको भएर हामीलाई चाहिँ अर्को पनि एउटा च्यानल चाहियो जुनमा चाहिँ कपिराइट चेकहरू गर्नको लागि चाहिरहेको थियो। त्यही भएर हामीले अर्को पनि एउटा च्यानल बनाएको छौँ, सोनिया चेत भ्लग भनेर, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। त्यहाँ चाहिँ हामीले पहिला हाल्छौँ अनि त्यसपछि कपिराइटहरू चेक गर्छौँ भनेर बनाएको छौँ। सो एउटा चाहिने रहेछ क्या ब्याकअपको लागि अर्को च्यानल पनि। हाम्रो च्यानलमा चाहिँ धेरै प्रब्लम आइरहेछ,
कपिराइटहरू लागिरहेको धेरै।
ब्याकग्राउन्ड म्युजिकहरू पनि अब कहाँ कहाँबाट खोजेर ल्याउनुपर्छ होइन, खोज्दा खोज्दा गाह्रो छ, भ्लगर बन्न सजिलो छैन।
कस्तो लाग्यो तपाईँलाई भन्नु त?
तिमीले बनायो मिठो लाग्ने, अरूले बनाएको जस्तो भयो भने खाने भयो पैसा तिर्यो।
मैले बनाएर कति खाइरहनुहुन्छ त नि त।
मेरो चाहिँ आँखै डेढो भयो यो दोलखा गएर, तिम्रो गाउँ गएर। कुन चाहिँ आँखा लाग्यो कि मेरो चाहिँ अरूलाई आँखा लाग्यो गाउँमा, मतलब रातो भयो कि हेर न।
आँखा डेढो भयो, आँखा रातो भयो। आँखा चाहिँ उहाँको चाहिँ उताबाट आएकोबाट उहाँलाई चाहिँ के अरे घरि पेट दुख्ने, खाना खाइदिई पेट दुख्ने, खानै नरुच्ने, त्यस्तो त्यस्तो भइरह, गाह्रो भइरहेको।
दोलखातिर राम्री राम्री केटीहरू थियो, त्यतातिर केटीहरूलाई मैले आँखा लगाएर यस्तो आँखा भयो कि बाटो बाटोमा हिँडिरहेको छ नि, त्यस्तो कहिले कहिले हेर्दै हेर्दै भनेर भनिदिए होइन।
मान्छे हेर्दैन।
मलाई चाहिँ त्यहाँको केटीहरूले आँखा लगाएको थियो, पेट दुखिरहेको खान पाएको।
मलाई पनि त्यहाँको मान्छेहरूले, केटाहरूले मलाई आँखा लागेको थियो, त्यही भएर मलाई त्यहाँ जान मन लाग्यो।
तिम्रो त तिम्रै गाउँको, त्यो त तिम्रो गाउँको त सब दाजुभाइ दिदीबहिनी दाजुभाइहरू, मेरो त साला साला सालीहरू,
हो न,
सालीको त हक लाग्छ भन्ने थाहा छैन।
साली साली भन्ने चलन छैन यहाँ अहिलेको। एउटा कान्छी र भुन्टी सिरियल हेर्नु भएको छैन, त्यसमा कस्तो देखाएको छ थाहा छैन?
खै म त सिरियल हेर्दिनँ।
साली साली भन्ने होइन, साली भेनाजुलाई नि बुवा सरे मान्ने, सालीलाई बहिनी सरे मान्ने हो।
यो हटाएर यो चाहिँ खाऊँ न।
यस्तो नेम, यस्तो साली भेनाको नेमले गर्दाखेरि मान्छेहरू अति नै कहाँबाट कहाँ त्यो भएर म यहाँ चाहिँ नभन्नु होला कृपया, मसँग बिहे भएपछि चाहिँ। ओके।
ओके, के गर्नु, खबरमा कान्छी के भन्छ सालीहरू नै लेखेकै छैन। अब कान्छी छोरी खोजेर हिँडेपछि कहाँबाट पाउनु साला साली? अब जेठी माइली भए पो साला साली हुन्थ्यो त्यहाँ।
ए
त्यही हो, यसो जिस्काइदिएको। तिमीलाई कति जेलस हुन्छ, जेलस भएको बेला मलाई खुसी लाग्छ, जे होस् ओहो नोटिस गर्दो रहेछ भन्ने हुन्छ नि त।
तपाईँ जेलस। अनि मैले चाहिँ अब बाटोमा कसैलाई अब यसरी हेऱ्यो भने तिमीले हेरेको हेरेको भनेर झगडा गर्नुहुन्छ क्या। उहाँले नै सिकायो यो त मलाई,
खै तिमीलाई खानुहुन्न डाइटिङ भयो भने।
अनि उहाँले नै सिकायो। मैले चाहिँ पहिला त्यस्तो गरिदिन्थेँ, उहाँले नै त्यस्तो गरेर हो कि।
झुट मत बोल, तिमीहरू धेरै शङ्का गर।
मैले बाटोमा यसो हेरेर हिँड्छु नि त, अनि मान्छेहरूले हेरेर हुन्छ कि नै त
बाटोमा मात्र केटाहरू हेर्दै हिँड्छ हो।
हेरेर
म चाहिँ लुकिङ ग्लासमा हेर्थेँ कसलाई हेर्दो रहेछ भनेर, साँच्ची केटा हेर्दै हिँड्दो रहेछ गाइज।
होइन कि।
कुछ गडबड है। आजकलको केटीहरू भर हुँदैन भन्छन्, हो क्या?
तपाईँको चाहिँ भर हुँदैन नि,
मेरो त भर त ढुक्कले भर बस्यो हुन्छ।
मेरो नि भर त ढुक्कले बस्यो हुन्छ।
त्यो हो, एक दुईवटा सत आयो भने पनि टेन्सन नलिए हुन्छ। भनेर भन भनौँ,
अहिले मलाई झनक झनक रिस उठाउँछ। अनि
भगवान्को त दुई तिनवटा बुढी हुन्छ,
त्यसो भए त म पनि तपाईँ कान्छी किन ल्याउने हो र, म ल्याउँछु नि दुइटा, तपाईँ दुइटालाई राख्छु भएन।
पाल्न सक्छ हामी दुई दुईजनाले। ए
तपाईँको हामी दुईजना
हिम्मत म आफू नखाइ नखाइदिन्छु।
अहिले केटा केटीमा के फरक छ र?
तिमी पनि दुइटा बिहे गर्ने?
तपाईँले बिहे गर्नुहुने अनि केटी मान्छेले चाहिँ गर्नु नहुने कहाँ देखाएको छ?
केटी मान्छेको भाग्यमा लेखा छ। ल, दुइटा बुढा लिएर बसेको अहिलेसम्म कहीँ छ तिमीलाई थाहा भएको?
म यो
हिस्ट्री चेन्ज गरिदिन्छ क्या।
अहिलेसम्म कसैले गरेको छैन, तर यो म गरेर देखाउँछु ल। त्यो त यो चिकन बिरयानी होइन?
चिकन यहाँ छ, बिरयानी यहाँ छ। ल गाइस, हाम्रो म्यामको लागि चाहिँ एकजना चाहियो रे, दुइटा बिहे गर्ने रे। म चाहिँ गर्दिनँ, दुवैजना चाहियो। दुईटा बिहे गर्ने ठाउँ को बिहे गर्?
अनि तपाईँले भनिदिनु भने नत्र मलाई चाहिँदैन।
मैले जिस्केर भनेर। अहिलेको जमानामा दुईटा तिनवटा भन्ने हुँदै हुँदैन नि, एउटा हुन्छ, भएन भने त्यो पनि साइड लाग्छ। हो क्या भन त?
जिन्दगीमा एउटैसँग हो, जोसँग गए पनि आखिर एउटा नै हो भने व्यवहार।
हो।
फर्स्ट फर्स्टमा राम्रो होस्, पछि पछि बिस्तारै बिस्तारै सबैको एउटै हो। राम्रो देखेर गयो भने आखिर चाउरी परेर जाने हो, ह्यान्डसम खोजेर गयो भने आखिर चाउरी परेर जाने हो।
तिमीले चाहिँ ममा के देख्यौ होला आज भनिदेऊ त।
मैले चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब कतिले के भन्यो कतिले के भन्नु थाहा छैन। हाम्रो भेट भनेको न त मैले उहाँलाई युट्युबबाट नै देखेर भेट भएको हो, त्यो होइन। मैले उहाँलाई हेरेको भनेको उहाँले बोल्दाखेरि हामी फर्स्टमा फ्रेन्ड जसरी बोल्थ्यौँ, फ्रेन्ड जसरी बोले हो। उहाँले चाहिँ फ्यामिलीको धेरै कुरा गर्ने
त्यो स्टोरी छोड्यो न, पछि स्टोरी सुनाउला।
ल भन्नाले तपाईँले चाहिँ फ्यामिलीको धेरै कुरा गर्ने, फ्यामिलीलाई इम्पोर्टेन्स दिने भएर चाहिँ मान्छेले फ्यामिलीहरूलाई राम्रो गर्ने मान्छेहरूले, दिदीबहिनी आफ्नो मम्मी बुवाको दुःख बुझेको मान्छेहरूले चाहिँ आफ्नो वाइफ पनि बुझ्छ भनेर चाहिँ लाग्थ्यो पहिलादेखि।
ममा के देख्यौ भन नि त्यो।
अनि त्यो भएको भएर चाहिँ मान्छे चाहिँ राम्रो रहेछ भन्ने भएको, नत्र कतिको त अब त्यस्तो हुँदैन नि त।
अरू
उहाँ चाहिँ फ्यामिली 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 भनेर चाहिँ मलाई पनि राम्रो लागेको।
अरू
अरू फर्स्टमा चाहिँ त्यही हो, बोल्दा बोल्दा एकदम फ्यामिलीको कुरा गर्ने, अलिकति म्याच्योर, अलिकति व्यवहारिक कुरा गर्ने भएर चाहिँ मलाई राम्रो लाग्यो।
अनि अरू
अरू त बिस्तारै बिस्तारै केयरिङ धेरै।
अरू।
अब अरू
सो गाइज, कमेन्ट गर्नु होला, मैले ऊ पाएर म भाग्यमानी कि म पाएर ऊ भाग्यमानी, कमेन्ट गर्नु होला होइन।
यो त तपाईँको युट्युब तपाईँले भन्छ सबैजनाले कमेन्ट, मलाई भन्नु न।
कहाँ भन्छ मान्छे, ल मेरो च्यानल हो, मेरो नाममा छ भन्दा चाहिँ सबले मेरो सपोर्ट लिन्छ भन्दैन, मान्छेले राम्रोको सपोर्ट लिने हो होइन गाइज? जो राम्रो छ, जो सही छ त्यसको सपोर्ट लिन।
होइन, युट्युब यस्तो यस्तो भएर नि होइन, तर मान्छे भनेको चाहिँ दुवैजना, या उहाँ मात्र किन भन्नु, म पनि दुवैजना व्यवहारिक भयो, दुवैजना एकअर्कालाई सपोर्ट गर्ने, दुःखमा साथ दिने नै भएपछि त्यही हो सबभन्दा ठुलो। अरू भनेको त पैसा कमाउँछ, आफूले गर्यो भने आखिर कमाइन्छ पैसा, धन सम्पत्ति भन्ने कुरा त त्यो हो। फर्स्टमा भनेको दुःखमा साथ दिने र आफूलाई हरेक कुरामा सपोर्ट गर्ने पार्टनर नै चाहिने हो। अब के भन्नु र अन्त म
बिरयानीलाई त हेला गऱ्यौ त यार पुरै कुरामा।
बिरयानीलाई हेला गर्दिनँ, म खाइरहेको छु बिरयानीलाई चाहिँ। अब यसमा चिकन हालेर।
मैले तिमीमा के देख्यौ भनेर सोध्दैनौ भने,
ए ममा तपाईँले के देखेको छ चाहिँ?
मैले तिमीमा तिम्रो मन देखेँ, तिम्रो व्यवहार देखेँ, तिम्रो बोली देखेँ, तिम्रो रूप देखेँ। रूप डजन्ट म्याटर भन्छ मान्छेहरूले, रूप हेरेरै मन पराउने हो सुरुमा, सबले भन्ने मात्रै हो। अनुहार नहेरिकन कसैले हावातालमा बोलेको भन्दा कसैले मन पराउँछ, त्यो त कलियुगमा पहिला पहिलाको युगमा हो।
तपाईँलाई के यस्तो हुन्छ नि त, भिडियोमा चाहिँ मान्छेको यो क्यामेराले गर्दाखेरि कस्तो कस्तो भिडियो आउँछ, मान्छेको फेसै स्ट्रक्चरै बिगारिदिन्छ भने रियलमा चाहिँ म तपाईँलाई कस्तो लाग्थ्यो भन्नु त?
तिम्रो त्यस्तो डिफ्रेन्ट लागेन मलाई चाहिँ। फोटो टिकटकहरू पनि मैले हेरेर हुन्थ्यो होइन, उसको चाहिँ फोटो टिकटकहरू पनि सिम्पल सिम्पल हुन्थ्यो, मान्छे सिम्पलै रहेछ भन्ने सोच आएको थियो मलाई चाहिँ। अनि यो टिकटक फोटोमा चाहिँ मान्छे चाहिँ सिम्पल थियो, अनि रियलमा पनि फर्स्ट टाइम भेट्दा चाहिँ कुर्ता लगाएर भेट भएको थियो। अहिले त कुर्तै लगाउनु छोडिसक्यो मान्छेले, लाउँछ बेला बेलामा।
लाउँदिनँ म भिडियोमा चाहिँ धेरै हामीले भिडियो गर्न पाउँदैन, तर प्रायः म कुर्ता लगाएर हिँड्दा हुन्छ है। तर कुर्ता लगाएको बेला अरू के गरेको बेला चाहिँ कहिले भिडियो हुँदैन हाम्रो।
टेन्सन भएर आउँछ अहिले। त्यही नै हो,
अरू के भन्नु, दुःख सुख यही हो। अब पछिसम्म दुःख सुखमा साथ दिन पाऊँ, उहाँलाई परेको टाइममा मैले हेर्न पाऊँ, मलाई परेको टाइममा उहाँले हेर्न पाऊँ, त्योभन्दा ठुलो के चाहिएर चाहिँ होइन।
मलाई परे बेलामा तिमी हेर, तिमीलाई परे बेलामा बिस्तारै आफै सम्हाल होइन। आफ्नो समस्यासँग आफै लड्ने हो नि, अरूलाई पो हेल्प गर्ने हो।
त्यसै होइन, त्यस्तो नभन्नु होला।
त्यही हो,
आउँछ कि भन्दैन। जस्तो हामी चाहिँ दोलखा चाहिँ नसोचेरै पुग्यो कि अब इमर्जेन्सी आज सोचै भएन भोलि जाने कि सोच भने त हामीले यति पनि भएको थिएन है, इमर्जेन्सी नै जानुपर्ने भएको थियो।
पनि दुःख पायो
अनि त्यो भएको भएर चाहिँ अनि हामीले कति, तर मैले चाहिँ अब सोचेको थिएँ दोलखा जानु अगाडि चाहिँ हाम्रो सबैजनालाई हामी दोलखा आउँदैछौँ भनेर इन्फर्म गरौँ भनेर चाहिँ सोचेको थिएँ, तर हामीले गर्न पाएन किनकि अब त्यस्तै अवस्थामा हिँड्दा थियो हाम्रो नि, हाम्रो इमर्जेन्सी नै थियो, इम्पोर्टेन्ट कामै थियो त्यो बेला चाहिँ। अनि हामी छिटो छिटो काम सिधाउनुतिर लाएर जस हाम्रो काम सिधाउँदै 3-4 बजिसकेको थियो कि, 3 जति त बजिसकेको थियो है, भिज्नु थाल्नु गयो 4 बजिसकेको थियो। त्यसो पानी परे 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 भइरहेको थियो।
बाब्रे। हाम्रो खरढुङ्गा के भन्छ त्यो डाँडालाई,
खरढुङ्गा हामीले जुन क्लिप राखेको थियो सबै सेतै भएको थियो नि खरढुङ्गा।
त्यहाँ चाहिँ गर्मीले पसिना झुन्छ, त्यहाँ चाहिँ बाब्रे कति चिसो यार, हिमाल लेकतिर जस्तो क्या, पुरै चिसो चिसोले हातहरू कालो न कालो भइसक्यो, अनुहार कालो न कालो भइसक्यो होइन, एक मान्छे नै नदेखिने क्या, त्यो लाइट मात्रै देखिने, बत्ती मात्रै।
जस्तो हाम्रो यसो चिसोतिर गयो भने पानी परेको बेला चिसो हुन्छ।
चिसो न गर्मी न चिसो, सबै चिसै चिसो।
हामी कालिम्पोङ जाँदाखेरिको कुरा गरिदिउँ न, कस्तो भएको थियो हामी एकाअर्कालाई हेर्दाखेरि क्या त्यो बेला हुन्छ नि, यो यस्तो पुरै हुन्छ नि, यस्तो कालो भएको थियो कि आँखा यस्तो पुरा कालो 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 कालो।
चढ्ने बेला राम्रै मान्छे चढ्ने, झर्ने बेला त भूत भएर झर्छ।
अनि त्यसपछि त हुन्छ नि त्यो चिसोले गर्दा होला उहाँको पनि आँखा त पुरै कसैले हानेर निलो बनाएर जस्तो थियो कि, हानेर निलो बनाएर जस्तो थियो कि, त्यस्तो भएको थियो चिसोले त्यस्तो कालो हुन्छ त्यहाँ कालिम्पोङमा जाँदा नि हाम्रो त्यही हालत भएको थियो, अस्ति दोलखा जाँदा नि त्यही हालत भयो।
हामी राति त्यहाँ बसेको भएर राम्रो हुन्थ्यो, राति नै फर्क्यो, त्यो भएर पनि दुःख पायो क्या हामीले। राति लास्टै गाह्रो हुँदो रहेछ, रातिको यात्रा बर्खामा गर्नु नहुने रहेछ गाइस। हामीले चाहिँ पुरा सिक्यो।
अनि त्यो बेला चाहिँ कस्तो हुन्छ भने 6 बजेपछि टिपर हिँड्छ हाम्रो गाउँतिर। अनि त्यसपछि टिपर हिँड्ने टाइम थियो, यस्तो पेल्ने कि यस्तो पेल्ने कि अब त्यो हुन्छ नि पानी परिरहेको छ एकतिर अनि टिपरहरूले पेलिरहेको छ एकतिर। अनि हामी त त्यो बेला कति बजे आइपुगेको थियौँ काठमाडौँ?
10 बजेतिर सायद घडी हेरेर आउनु बित्तिकै सुत्यो।
यस्तो त्यो बेला त आमामा यति दुःख पायो भनौँ न पानीले गर्दाखेरि। जाँदा रमाउँदै गएको थियो, उफ्रिँदै हाँस्दै खेल्दै होइन, टिप्दै के के खाँदै गइरहेको थियौँ, तर फर्किँदा चाहिँ रुँदै फर्किनु परे जस्तो भइरहेको थियो।
मासु चाहिँ सक्यो, भात चाहिँ बेसी भयो,
तपाईँले मासु मासु खाए।
तर रमाइलो पनि डेन्जर रमाइलो भयो नि होइन। कस्तो खतरा मौसम, हरियाली, त्यहाँबाट त फर्किने मन नलाग्ने, दिनभरि त्यही जङ्गलतिरै डुलेर बस्यो हामी।
अहिले चाहिँ सबै हरियाली भएको छ है, पहिला हामी एकचोटि जाँदै त्यस्तो थिएन नि त है।
ए त्यो बेला टनेल लागेको थियो, त्यो पासपोर्ट बनाउने बेला पुरै जङ्गल पुरै टनेल लगाएर हिँड्न नि गाह्रो, तातो बाफ आउने,
तर फर्किँदाखेरिको कुरा होइन, मुढेबाट तल झरेपछि त आमामा हुन्छ नि त्यो चाहिँ छ भन्थ्यो हाम्रो दिदीहरूले, मुरेसम्म पुग्नुभन्दा, मुरे पुग्नुभन्दा अलिक ओह्रासम्म चाहिँ चिसो छ भन्थ्यो, त्यहाँबाट तलबाट त सासै फेर्न नसक्नु भन्थ्यो। हामी जाने बेला चाहिँ पुरा चिसो चिसै थियो है, घामै लागेको थिएन। जस रमाइलो भयो। उहाँले पनि त्यो बेला अब मेला होइन कति धेरै थरी बनाउने भएको थियो, अनि एकदम मिठो मिठो, अनि बल्ल तल्ल खायौँ।
राति भएर चाहिँ दुःख पाइयो, अरू त रमाइलो भयो नि होइन। एकमुष्टमा हेर्ने हो भने चाहिँ नयाँ सानीमा घर फर्स्ट टाइम गइयो, कति रमाइलो थियो त्यहाँ ठाउँ जान होइन। पुरा राम्रोसँगले भ्लग पनि बनाउनु पाएन, त्यो पानी पर्या पर्या गरेर।
यस्तो पानी पर्दै पऱ्यो गयो, मौसम पनि राम्रो थिएन, भिडियोको क्वालिटी भिडियो नै राम्रो आउँदैन थियो क्या, भिडियो नै पुरै कालो आउँथ्यो, त्यो भएर हामीले गरेन।
मलाई चाहिँ मासु भयो खाना बुझ्छ,
उहाँ चाहिँ मासु लभर हो, एक दिन बिराएर मासु भएन भने भातै पुग्दैन। अब कतिजना त भन्नु भइरह होला हामी दोलखा आयौँ, तर दोलखा आएर नि अब भेट्न पाएनौँ। मलाई चाहिँ क्या भेट्न मन लागिरहेको थियो, मैले चाहिँ सोचिसकेको थिएँ बाटोबाटै अब चाहिँ हामी एक दिन बस्यो भने त सबैजनासँग भेट्न पाउँछ होला है भन्ने भइरहेको थियो।
तिम्रो त आफन्तै आफन्त होइन, मेरो त कोही छैन कि, मलाई त त्यही एउटा सानीमा हो मेरो त।
हाम्रो भिडियो हेर्ने भनेर चाहिँ आफन्तहरू अनि प्रायः कति नचिनेको मान्छेहरू हुनुहुन्थ्यो, प्रायः चाहिँ चिनेकै हुनुहुन्थ्यो। मैले आफ्नै आफन्तलाई त भेट्न पाइरहेको थिएन, चिसोले पुरै लुगा भिजिसकेको थियो।
झाडा लाग्यो भने जो लास्टै गाह्रो भएको थियो 2-3 दिनसम्म चाहिँ
होइन पेट चाहिँ दुखिरहेको थियो चिसोले।
झाडे।
अनि तल बजारमा आएर खाइचौरमा आयो, अनि तपाईँहरू दबाईहरू खायौँ अनि चेक गऱ्यौँ, प्रेसर एकदम लो भइसकेको रहेछ मेरो, उहाँको र मेरो चाहिँ सेम रहेछ। यस
सबै टिस्यु सिधाइदियो।
कतै जाँदाखेरि कुनै बेला त्यस्तो दुःख पनि हुन्छ, त्यस्तोलाई चाहिँ इग्नोर गरेर रमाउनुतिर लाग्नुपर्छ। अब यसपालि माघमा चाहिँ हामी स्नोफल भयो बेला चाहिँ कालीचोक जाने भनेको छ। अस्ति नै
आज चाहिँ शीत परिरहेको रहेछ,
हामी चाहिँ त्यो बेला चाहिँ त्योभन्दा पनि कति अगाडि हिउँ परेको थियो भन्थ्यो। मैले नि होला अब हाम्रो गाउँतिर चाहिँ हिउँ त परिरहेको छ, चिसो महिना अहिले अगाडिदेखि नै चिसो हुन थाल्छ हाम्रोमा, अनि हिउँ पऱ्यो होला सोचेको थिएँ मैले। अनि पछि माथि पुग्छु चिसो चाहिँ अति छ, तर हिउँ परेको थिएन क्या। हामीले चाहिँ अहिलेसम्म मैले पनि हिउँ देखाएको थिएन, उहाँले पनि देख्न त देखाएको थियो, खेल्न पाएको छैन क्या, छोएको छैन।
के साह्रो लागिरहेको थियो। मैले चन्द्रगिरीमा छोएको कि
मैले चाहिँ टुसारोहरू छोएको चाहिँ के अरे यसपालि चाहिँ हामी स्नोफल हुने बेला नै जाने भनेको छौँ। जस कालीचोकमा प्रायः को को हुन्छ सबजना मिलेर जाने भनेको छौँ।
दिदीहरू पनि जानुहुन्छ होला सायद।
एकदमै रमाइलो गर्ने छौँ हामी त्यो बेला चाहिँ है।
उसलाई चाहिँ कालिन्चोक भनेपछि हुरुक्क गाउँतिरको बाटो जानलाई त अझै रेडी होइन।
मलाई चाहिँ गाउँ खै किन हो किन मलाई अति मनपर्छ गाउँ चाहिँ, गाउँठाउँहरू हरियाली भएको ठाउँहरू चाहिँ अति नै। सानोमै काठमाडौँ आएको भएर हो कि मलाई चाहिँ लास्टै मनपर्छ गाउँठाउँ चाहिँ। अब पुगेन होला है
उयो भात चाहिँ बेसी भयो, ग्रेभी माग न।
के हो के भन्नु र, त्यो बेला दुःख पनि गऱ्यौँ, दुःख पनि पायो, तर रमाइलो पनि अति रमाइलो भयो बाटो।
दुःख भुलाउने ठाउँ थियो हाम्रो सानीमाको घर चाहिँ फेरि त गएपछि त त्यहाँ बस्नै मन नलाग्ने, त्यस्तो थकित भइरहेको थियो। गएर मस्त बसिन्छ भनेको, तर त्यहाँ बसेपछि बस्नै मन लाग्ने, यताउता डुल्न हिँड्न होइन।
यस्तो रमाइलो। अब नेक्स्ट टाइम जाने बेला चाहिँ हामी त्यहाँ बस्ने नै हो, किनकि कस्तो रमाइलो छ। सानो मम्मीहरूले
तिमीलाई कसले राख्छ?
तपाईँले नराख्नु सानो मम्मी राख्नुहुन्छ। अनि बस्नुभन्दा चाहिँ सबजनाले अब हाम्रो बस्ने त्यस्तो उसै थिएन। अब नेक्स्ट टाइम जाँदा चाहिँ बस्ने हो। अनि त्यहाँको हामीले खाना अब कति मिठो है, छुट्टै कि दुध, उहाँले घिउ जिन्दगी नखाने मान्छेले घिउ पनि खानुभएको थियो। त्यति रमाइलो छ। जस गाउँ भनेको स्वर्ग नै हो क्या एक प्रकारले।
मलाई भुटिया भात खा जस्तो लागिरहेको के भन्छ बिरयानी त,
मैले चाहिँ यो मगाउँदैन होला, अरू नै सोध्नु न भनेर भनेको थिएँ,
बिरयानी तिमीले खाने भनेर मगाएको नि।
बिरयानी चिजै हुन्छ होला भनेर त। अरे हो, हामी चाहिँ कामको लागि हिँडेको हिँडे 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 काम पऱ्यो, यति हिँड्नु परिरहेको
मेरो खुट्टै निदायो, अझै राम्रोसँग सन्चो भएन, अब फेरि थलो गर्छ कोक खाएर।
खानु त भयो।
त्यही भएर तिमीलाई नखाऊ भने मैले तिम्रो लागि भने तिम्रो केयर गर्ने मेरो कर्तव्य होइन।
खाने हो म एकचोटि त खाने हो नि, सधैँ रेगुलर खाएको राम्रो होइन, तर
सो त्यही नै हो गाइज, हाम्रो चाहिँ नयाँ च्यानल छ सोनिया चेत भ्लग, त्यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला। बिस्तारै बिस्तारै पछि भनेको भ्लग पनि आउँछ र अहिले चाहिँ हामी त्यसको लागि एउटा ब्याकअपको रूपमा लिँदैछौँ त्यो होइन। रेगुलरिटी यही भ्लग, यही चाहिँ भ्लग नै हाल्छौँ।
हाम्रो यस्तो भयो कि कतिजनाले त सब्सक्राइब पनि गर्नु भइसकेको छ, नगरेकोहरूले पनि गरिदिनु होला, त्यही हो।
आज यो भिडियोको तल कन्टेन्टमा पनि त्यसलाई मेन्सन गरिदिन्छ होइन।
हामी रेगुलर भिडियो हाल्ने कोसिस गर्छौँ, तर के मिल्दैन घरि के मिल्दैन कि भिडियो नै बनाउनु पाइरहेको हुँदैन कि, त्यो भएर। आइस नखान आइस, मलाई सादै मनपर्छ,
मलाई त भयो,
सादा भयो होइन।
तिमीलाई मनपर्छ भनेर नआइदिएको मैले, छैन।
अनि भन्नु न अरू के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु, केएफसी मिठो रहेछ।
अरू बेला केएफसी म यति धेरै मगाउँदै ख्याल भएको थियो है, खाना नसकेर आज ठिकै भएछ।
लास्ट गर्मी चाहिँ यहाँ चाहिँ आमा उता चाहिँ पुरै चिसोले होइन, सासै फेर्न गाह्रो हुने ठाउँ। त्यही पनि त्यस्तो टाढा पनि होइन काठमाडौँबाटै, 2 घन्टा पनि पुग्छ होला, 2 घन्टा 3 घन्टा।
मैले चाहिँ अब 3 घन्टा 3.5 घन्टा नरुक्यो भने मैले चाहिँ अब गएर काठमाडौँको फेरि गर्मी खानुपर्छ, फेरि पसिना चुहाउनुपर्छ, पोल्छ। त्यो भन्दा त आज जति चिसो खानु छ खान्छु भनेर पुरा हिँडिरहेको थिएँ कि त्यो भएर पनि चिसो लाग्यो मलाई चाहिँ।
मिठो
म साह्रै मनपर्छ क्या।
सादा जीवन उच्च विचार।
अलि ओइली रहेछ, ठिकै हो। कतिजनाले चाहिँ हाम्रो बे भयो बे भयो सोधिरहनु, बे भएको र बर्थडेको भिडियोमा नि बे भएको र जस्तो लागेर सोधिरहनु भएको थियो। हजुरहरू कन्फ्युज नहुनु होला, हाम्रो चाहिँ बे भएको छैन, हाम्रो चाहिँ कुरा मात्र भएको हो फ्यामिलीमा। अहिले बे गर्ने त कहाँ अहिले गर्ने हो र होइन, पहिला आफ्नो खुट्टामा उभिनु पर्यो, बाहिर जानु पर्यो।
अहिले चाहिँ के मेरो खुट्टामा उभिएको?
त्यो भन्नु खोजेँ भने बाहिरको लागि पनि अब गरिरहेछौँ, त्यो भएको भएर होइन हामी अब त्यो हो। तर धेरैजना कन्फ्युज हुनुभएको थियो, नहुनु, त्यो भएन हाम्रो। यो मान्छे म भन्नु।
यो जुनीमा हाम्रो बिहे होला जस्तो छैन।
यस यस
मेरो त नाकै रातो भयो सिक सिक गर्दा गर्दा।
जाने।
सो प्लेट पनि खाली, पेटभरि। हामी जान्छौँ। पानी परेकोले हामी चाहिँ यहाँ बस्नाले खाजा खाएर गएको थियौँ।
पानी परे परेको थियो, त्यो भएर नि यसो।
पानीले पनि भिज्नु भिजिरह, चुट्नु चुटिरह, रुगा पनि लगाइरह, खोकी पनि लगाइरह।
अब चाहिँ हामी जान्छौँ अनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छौँ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। भिडियोमा धेरैजनाले हेर्नुहुन्छ तर भ्युज चाहिँ धेरै गएको हुन्छ, तर सब्सक्राइब चाहिँ हुँदैन क्या।
यो भिडियोलाई पनि सब्सक्राइब गर्नु होला र अर्कोलाई पनि सब्सक्राइब गर्नु होला।
40-50 हजार भ्युज गए पनि त्यतिजनाले नै सब्सक्राइब गर्दै भए कति धेरै सब्सक्राइब हुन्थ्यो होला हाम्रो, तर गरिदिनु होला भन्छु म चाहिँ। अनि ल अहिलेलाई बाई By.
Bye bye.